हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो भ्लगमा। अनि म चाहिँ अब फेरि मैले चाहिँ बिहान घर सर यसो बटारेर खानाको लागि रेडी गरेर नानीलाई एकछिन पढाएर, मन्थली टेस्ट चल्दैछ अनि आज इङ्ग्लिसको, अनि एकछिन पढाएर म चाहिँ चारो दिन लगाएको। सुँगुरहरू पनि एकदम शान्त छ, गर्मीले नै होला मान्छे पनि शान्तै भइगएको छ गर्मीले। अनि चाहिँ आज चाहिँ म मेरो चारोहरू पनि लगभग सकिसकेको छ, दिनु गएको छैन। अनि हिजो पकाएको चारो चाहिँ त्यही दिनु पर्यो भन्दैछु। अनि हिजोको मेरो चारो चाहिँ यहाँ पकाएको मैले अहिलेसम्म चारो पनि हट नै रहेछ हौ, तातो पो रहेछ हिजो पकाएको चारो पनि। अन्त यस्तो भएको छ हिजो पकाएको चारो। बाफ आउँदैछ पुरा क्या, गर्मीले पनि होला हौ नसेलेको। आम्मा तातो न तातो रहेछ हौ, हातले त गाह्रो रहेछ त झिक्न। अनि चाहिँ म यही चारो दिनु पर्यो भन्दैछु आज सुँगुरलाई, त्यही भएर अब यो बाल्टीमा लाएर लानुपर्ने हुन्छ। अनि सायन म आएर सोध्छु ल छोरा, नानी चाहिँ अल्छी गर्दैछ पढ्नुलाई। मेरो आवाज सुनेर अब कराउनु थालिहाल्यो। सुँगुरहरू पनि तातो भयो हौ, सुँगुरहरू पनि मेरो आवाज सुनेपछि चाहिँ कराउनु थालिहाल्यो। पख पख पखमा आउँदैछु। अनि घाम पनि पानी पर्छ भनेर आश गरेको, चरक्क घाम फेरि लाग्न थालिरहेछ। अन्त सुँगुरले यहाँ अब यो बोटुकाले उगाएर आता तातो यही दिनु पर्यो भन्दैछु। यसमा अलिअलि दानाहरू मिसाउँदा नि हुन्छ, अलिअलि दाना मिसाएर दिनुपर्छ। अनि तातो न तातो छ, आमै कसरी खान्छ नि सुँगुरले पनि। यता एउटा ठुलोलाई ठुलो पार्टी र सानो पार्टीलाई लगाइदिँदैछु मैले चाहिँ। ओहो हो आता त अफ कस्तो तातो हो, तर कस्तो मजाले लपक्क पाएको छ क्या फेरि चारो चाहिँ एकदम लपक्कसँगले पाएको छ। आता ताता ताता ताता। ल अब यो चाहिँ लगेर पर जान्छु। फेरि छोपेको हिजो यो अलिक पाकोस् भनेर छोपेर होला, तातोको तातै छ। अब दुईवटा बाल्टिन बोकेर जानुपर्छ। चारो चाहिँ रेडी भइसकेको छ। अनि चाहिँ अब सुँगुरलाई दिनुपर्ने छ। अनि मैले चाहिँ यहाँ स्ट्यान्ड यहाँ राख्नु पर्यो भनेर बनाउँदैछु, हल्लिँदैछ होला हल्का। यहाँ मिलाउनु पनि कति गाह्रो हुन्छ नि क्यामेरा त, यसरी सबै कुरा मिलाउनु पर्ने हुन्छ। अन्त त्यही भएर गाह्रो छ। ल अब चाहिँ म यहाँबाट भित्र पस्छु। पहिला यो सानो सुँगुरहरूलाई चाहिँ हालिदिनु पर्यो भन्दैछु। अनि त्यस पछाडि पखाल्नु पर्छ। हो चाचा, आज त तिमीहरूले खाने न यही चारो पख है, के हुन्छ यिनीहरूको रियाक्सन हेरौँ आज यो चारोले चाहिँ। जुठो पानी त अरू बेला नि हाल्दिनु त हालिदिएकै हो, तर दाना पनि खान्थ्यो। आज चाहिँ के हुन्छ।
मैले चाहिँ भिडियो पुरा बनाएँ होइन, तर यहाँ क्यामेरा राखेर के गर्नु, सबै स्टोरेज फुल भएर फेरि कस्तो तनाव भयो क्या मलाई त। कस्तो यहाँ सबै मैले गर्दै थिएँ, यहाँ मैले चारोहरू लगाइदिएको सबै गर्दै थिएँ होइन, लास्टमा त स्टोरेज फुल भएर क्या तनाव क्या। अनि यहीँ एक ठाउँमै खाँदैछ, मैले यतापट्टि दिएको यिनीहरूलाई चारो, यहाँ दिएको चाहिँ हेर्नु न, यहाँ दिएको चाहिँ आएकै छैन खानुलाई, परै खाँदैछ चारो चाहिँ। अब पल्लोपट्टि जानुपर्छ हामी, पल्लोपट्टिको सुँगुर पनि कराएर हैरान बनाइरहेको छ। त्यत्रो भिडियो बनाएको कामै गएन, खेरै भयो खेरै भयो। अनि अब चाहिँ यहाँको अर्को भिडियो बनाऊँ। ए हँसाएर मार्छन् दुई दिनको जिन्दगीमा। अब यो क्यामेरा पनि त यहाँ पुरा मिलाउनु पर्ने हुन्छ राख्दा। अब यहाँ कहाँ राख्ने क्यामेरा, कताबाट आउँछ यहाँ सबै देखाउनु पर्ने हुन्छ। ल यो पनि स्टोरेज फुल भयो भने चाहिँ खत्तम हुन्छ। मैले उयोहरू डिलिट गरिरहेको थिएँ। आया यिनीहरूले त दिँदैन त। ल आज चाहिँ यही चारो दिँदैछु, मस्तले खाओ। लप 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 लप। कतिको मन पराउँछ यिनीहरूले, हेर्दै जाउँ। टेस्टी टेस्टी हेल्दी हेल्दी। मैले नुन थपिदिनु पर्यो भनेको बिर्सेछु, पकाउँदाखेरि चाहिँ लगाएकै थिएँ नुन। ल दानाहरू पनि लगाइदिएको छुइनँ आज त मैले यिनीहरूलाई। खानु त मजाले खाँदैछ। अब यो मौका हेरेर भित्र पस्ने हो सफा गर्नुलाई, नत्र पाइँदैन सफा गर्नु। ओ ए ए घोच्यो घोच्यो खुट्टा। ल सक्यो, यहाँ पनि सक्यो। मेरो जस स्टोरेज चाहिँ फुल भएको छैन रहेछ, नत्र भने त स्टोरेज फुल्लै। अहिले त त्यत्रो भिडियो कति मिनटको भएन। अब चाहिँ यताकोले खाइसकेछ फेरि चारो, अर्ग्यानिक चारो खानुपर्छ गाइजहरू। ल मिठो मानेर खाँदैछ। अर्कोले चाहिँ के गर्दैछ सानो सुँगुरहरूले चाहिँ। ल उता हेर्दै जाउँ।
के गर्दैछ? ल सड्क्यो कि के हो? आज चाहिँ अर्ग्यानिकमा पर्यो है यिनीहरू। पसिना। यतापट्टि चाहिँ किन नखाएको यिनीहरूले? उतै खाँदैछ। यता आऊ। के भएको नि यिनीहरू त? ए परै खाँदैछ। यता आउँदै आउँदैन यता। यहाँ पानी हाल्दै। आइज, ए आइज, यता नि खानु आइज न। हेर त यत्रो छ यहाँ पनि। यिनीहरूलाई चाहिँ एकै ठाउँमा भेट्नुपर्ने ग्रुपिङ। ल ल खाऊ। बिचरा त्यो सानो सुँगुर माया लाग्छ मलाई चाहिँ। अनि बल्ल बल्ल दियो। आमामा गर्मीले पसिना त तिर्खै लागुन्जेल भयो म त आज। क्या मजाले खाँदैछ क्या। जस यहाँ पानीहरू लाएर पानी पनि यिनीहरूलाई यो खाइसकेपछि मजाले लगाइदिनु पर्छ, पिउँछ क्या। अझै यहाँ नुनै मैले लगाइदिन छु, नुन अलिक लगाइदिनु पर्छ, तिर्खाले पानीहरू पनि पिउँछ नि मजाले। मुख फेऱ्यो होला यिनीहरूको आज दाना नदिएको मैले, पुरा खाँदैछ, जस मजाले खाँदैछ। यतिको चाहिँ हुनुपर्छ। ल नर्मल क्यामेरामा चाहिँ यत्रो देखिन्छ है सुँगुरहरू। 0.5। म पनि असिन पसिन भएँ। अब चाहिँ म पनि लाग्छु। ए मैले कुखुरालाई चाहिँ मैले अघि चारो लगाइदिइसकेको थिएँ, तर पानी पनि दिएको थिइनँ बिचराहरूलाई। यिनीहरूलाई पनि त्यो पकाएको चारो चाहिँ हालिदिनु पर्ने थियो। लु यिनीहरूलाई पनि पकाएको चारो अलिकति ल्याइदिएर दिनु पर्यो। तर यो माउले सबै खोस्रेर खोस्रेर कहाँ उफारिदिन्छ उफारिदिन्छ। गर्मी यस्तो मिठो छ कि फेरि। चारो चाहिँ यति भएको छ। यो लगातार यो मैले चारो दिएँ भने चाहिँ भोलि बिहानसम्म चाहिँ पुग्छ होला। अब यसमा अझै मैले भुसहरू मिसाएर दिएँ भने चाहिँ पुग्छ, 2 दिनसम्मै पुग्नु चाहिँ पुग्छ होला। ल यो माउ कस्तो छुच्ची छ क्या। यहाँ आइज, यहाँ यहाँ, ल यहाँ खाऊ। ए यहाँ राखिदिनु पर्यो। त्यहाँ झरेछ फेरि धेरै कोट्याउनु थालेछ। ल मैले चाहिँ अब मेरो कामहरू पनि सकेँ होइन। अब आज बिहानको काम यति नै छ। अब भयो भने फेरि म कन्टिन्यू गर्छु। अहिले भरेतिर पर खाइसकेको रहेछ। यहाँ पानीहरू लगाइदिनुपर्छ, यसरी हेर्नुपर्छ क्या। सुँगुरलाई चाहिँ यहाँ थप्दै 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 लानु पऱ्यो। अब बाक्लो त अघि बतक बतक खाँदैछ, अहिले चाहिँ यहाँ पानीहरू र पनि मजाले खान्छ यिनीहरूले, पातलै भए पनि खानु चाहिँ मजाले खान्छ। ए ल ल म त मरेँ। के भएको सुँगुर सुत त, के भएको लडिजाँदैछ त, सातो खान्छ कि क्या हो? क्या मजाले सुतिदिएको क्या फेरि। त्यो त खायो खायो राम्रै सुत्छ नि त फेरि, खाएर सुतेकै राम्रो हुन्छ सुँगुर चाहिँ। तर यो चाहिँ भुँडो छ, यो रातो चाहिँ अलिक, यो चाहिँ अलिक भुँडी उ छ क्या यसको ठुलो ठुलो। पानी लगाइदिए पनि जोस यिनीहरूले खाइराख्छ क्या। सानोले चाहिँ अलिकति के कस्तो गर्छ अब हेरौँ। यो ठुलोले त यिनीहरूलाई जुठो पानी लगाइदिँदाखेरि जुठो पानी त अब मैले पातलो क्या पानी नै पियोस् भनेर लगाइदिन्छु नि त प्रायः, अनि त्यही भएर मजाले खान्छ। अब यो फेरि यहाँनिर चाहिँ एउटा खाँदैछ बल्ल, यता परै फैलो भयो कि क्या हो यिनीहरूलाई। अब के गर्छ यिनीहरूले दिनभरिमा कतिको खान्छ, खाइसक्छ होला दिनभरिमा अलिअलि अलिअलि गर्दै। आज अनौठै लाग्यो होला यिनीहरूलाई पनि। ल यति नै हो आजको लागि यिनीहरूलाई। अहिले म एकछिनतिर पानी हेर्न आउँछु यिनीहरूलाई, पानी फेरि थप्नुलाई। सो बाई बाई, यति नै हो आजको लागि। अनि आज त मेरो चारोहरू पनि किन्नुपर्ने छ, भुसहरू, भुस ल्याइदिन्छ भन्दै थियो, भुसवालाले ल्याइदिन्छ कि ल्याइदिँदैन। अब चाहिँ म हात खुट्टा धुन्छु अनि जान्छु मेरो अरू काम गर्नलाई।
अहिले चाहिँ मेरो यो सबै पुसपास गर्नुलाई निकालेको, धुलोले पुरिरहेछ। सोकेसमा भए पनि पुरा धुलो पस्छ कि। अनि अस्तिदेखि गर्ने भनेको भ्याएकै थिइनँ। अनि आज चाहिँ थालहरू करुवाहरू के के छ यिनीहरू सबै चाहिँ आज यहाँ मजाले पुसपास गरेर राख्नु भन्दैछु यो सबै। त्यही भएर अब चाहिँ म यो काम गर्न गइरहेको छु। I'm ready. पसिनै पसिना चाहिँ भर्खर खाना खाएर अरू काम सकिसकेको। अब फेरि यता म कामतर्फ लाग्दैछु। अब यहाँ छिटो छिटो गर्नुपर्ने छ। एकदम गरमी छ, पानी पर्ला जस्तो छ, तर पनि हपक हपक भएर छ। पानी चाहिँ धेरै यतिखेरदेखि बेलुकैसम्म परिरह्यो भने चाहिँ एकदम आनन्द शीतल हुन्थ्यो। तर के गर्नु भन्नु जस्तो हुँदैन। अहिले फेरि घाम लाग्ने बेर पनि छैन। अब यता स्टार्ट गरौँ, कामतिर लागौँ। अहिले चाहिँ काम पनि सकियो। यहाँ झिलिमिली टल्किरहेछ अहिले चाहिँ सामानहरू। आए कम्ता गलिएन, भुतुक्कै भएँ म त यति काम गर्दा नै थकिस्त भयो। बाहिरको वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि गर्मीले यति हप्प भइरहेछ कि पानी परिहाल्न जस्तो लाग्दैछ। खै पर्दैन पानी। यस्तो छ आकाश, हरियाली वातावरण भइरहेछ अहिले त। ल अब काम पनि सक्यो फाइनली। सबै टलेको मेरो मालमाताहरू पनि झिलिलिली यहाँ सबै यहाँ एकछिन सुकाएको। अनि चाहिँ अहिले एकछिनमा फेरि राख्नुपर्छ मिलाएर। ए ला, मैले ऊ यहाँको त दुइटै बिर्सेछु मस्काउनु, त्यो चाहिँ अब नेक्स्ट टाइम। थकाइ लाग्यो क्या, ढाड कम्मर ओभर कम्मर दुख्यो क्या, त्यही भएर। ल म चाहिँ अहिले फेरि पनि बेलुकाको चारो दिन आइसकेको छु। अनि यतिखेर पनि मैले यिनीहरूलाई यही उसिनेको चारो लगाइदिँदैछु, खाँदैछ। म भोलि बिहानसम्म चाहिँ उसिनेको चारो दिन्छु, त्यहाँबाट फेरि म दानाहरू दिन्छु। यो चारो सक्नुपर्छ, नत्र भने कुहिन्छ नि त, कुहिन्छ। अनि पहिला पिरित मान्छ नि, कुहिसक्यो यहाँ मामा बाफिएर कुहि नै सक्यो भनौँ न। मामा यस्तो गर्मी छ कि अचम्मै भइसकिसक्यो, के भन्नु र। पसिना यहाँ हेर्नु न चुहिएको, अनुहारबाट यति पसिना चुहिँदैछ कि पानी पिएको भन्दा धेरै त पसिनै चुहिँदै होला कति लिटर। अनि त्यही भएर म त पल्लोपट्टि सरसफाइ पनि गरिसकेँ, चारो दिइसकेँ सानोहरूलाई। अहिले चाहिँ म यहाँ ठुलोहरूलाई चाहिँ यहाँ दिँदैछु, यहाँ खाँदैछ। अब म सफा गर्न छिर्छु फेरि भित्र। अनि यहाँबाट चाहिँ मेरो काम सकिन्छ। कुखुरालाई पनि दिनुपर्ने छ चारो, पाले पिले सबैलाई दिनुपर्छ चारो। अब चाहिँ पसिन्छ भित्र। ओहो, फोहोर पनि फेरि कस्तो गर्छन् भने यिनीहरूले। ए आज कम्मर दुखेर मर्न आँटेको छु। आजको काम अलिक ज्यादा थियो दिनभरि पनि, त्यही भएर होइन कम्मर यति दुखिरहेछ। यो सिजर पऱ्यो, अपरेसन परेदेखिको चाहिँ कम्मरहरू दुख्ने बानी त छ कि, अनि ज्यादा बस्नु हुँदैन, बरु हिँड्यो भने केही हुँदैन कि, ज्यादा बस्नै हुँदैन क्या, कम्मर कस्तो दुख्नु थाल्छ ज्यादा। बरु काम यताउति गर्दाखेरि त्यति धेरै असर पुऱ्याउँदैन।
पसिना होइन दिदीको यहाँ आँखाभित्र पसेर
के जाउनु म चाहिँ झुकाउँछु हुँदैन।
हुन्छ।
काम हो कि भ्लग हो?
काम प्लस भ्लगिङ, एक तीर से दुई शिकार भनेको यो।
Hello guys, welcome to our new day new vlog. मेरो च्यानलको नाम चाहिँ सुँगुर च्यानल,
सुँगुर च्यानल जानुहोस्।
पिग भ्लग हो।
पिग ब्लग पिग उता चाट्नु जाँदैछ, उता अरू बेला फालिदिएकोले होला। म चाहिँ सुँगुरहरूलाई यसो हल्का नुहाइ पनि दिएँ, तर भागेर सानो सुँगुरहरू चाहिँ भागेर भागेर क्या, यहाँ हेर्नु न यो धेर भाग्यो क्या यो चाहिँ। अनि यिनीहरूले चारो चाहिँ हतपति खाने मन खासै गरेको छैन, दाना खाने बानी भएर। तर दानाहरू पनि अलिअलि मिसाइदिएको थिएँ आज त बिहानभन्दा, खान्छ होला एकछिनसम्ममा, त्यति उयो गर्दै छैन क्या। ए खाँदैछ। अनि यताको पनि यिनीहरूलाई पनि मैले दिँदै थिएँ, यिनीहरूलाई पनि नुहाइदिएको मैले, यिनीहरूलाई नुहाएर पल्लोलाई नुहाइदिएको छु। अनि यहाँ चारो उब्रेकोहरू लगाइदिएर म चाहिँ जान्छु अब। धेर पसिना आँखामा उ भयो क्या मेरो, अनि पसिना चाहिँ आँखामा पुरा पोलेर आएको, त्यही भएर अब म यसलाई चाहिँ सुँगुरलाई यहीँ अहिले एकछिन फेरि आएर म पानी लगाइदिन्छु, त्यसले चाहिँ खाँदै गरोस्। अब चाहिँ आजको लागि चाहिँ यति नै। मेरो दिन पनि गयो, पानी पर्नु खोइ पानी पर्ला जस्तो मौसम भयो, तर पानी परेन, पर्न सकेन। के हो यो यस्तो? आमामामामा, पानी परेपछि फेरि बौलाएर पर्छ, त्यही पो छ त यहाँ त, बौलाएर गर्मी, बौलाएर पानी पर्ने हुन्छ आजकल त, के भएको। आज चाहिँ अब यहीँ अन्तिम गर्छु आजको चाहिँ भिडियो होइन, पुरा लपक्कै भइसक्यो पसिनाले नै। अनि आजको मेरो दिन पनि यतिकै गयो घरमा काम गर्दा गर्दा। यहाँ हेर्नु न नङहरू पनि यस्तो भएको छ आज त, साग केलाउँदा त्यो पिताम्बरले गर्दा, अनि यता गइहाल्छ। सो आजको भिडियो चाहिँ यति नै, यहाँ अन्तिम गर्दैछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म यहीँ बिदा माग्दैछु। आज हाम्रो नेट दिनभरि चलेन र मैले हिजोको भ्लग आज हाल्नु भनेको त्यो पनि भएन, अब त्यो चाहिँ भोलि हाल्छु अनि यो चाहिँ म पर्सि हाल्छु। Bye bye, thanks for watching.